काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 बाँसघारीमा रहेको मुक्तिनाथ मन्दिरमा दोस्रो ब्रह्मोत्सव आयोजना गरिने भएको छ। मुस्ताङ जिल्लामा रहेको मुक्तिनाथ मन्दिर पछिको विधि अनुसार धामको रूपमा स्थापना गरिएको दोस्रो मन्दिरमा वैशाख 17 गतेदेखि 19 गतेसम्म दोस्रो ब्रह्मोत्सवको तयारी तीव्र रूपमा भइरहेको पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिइएको छ। श्री मुक्तिनाथ मन्दिर संरक्षण समितिको आयोजनामा हुन लागेको कार्यक्रम अन्तर्गत 2081 वैशाख 17 गते पूर्वाङ्ग हुनेछ। पूर्वाङ्गका दिन विश्वक्सेन आराधना, पुण्यावाचन, ब्रह्मवाण वरण, अंकुरारोपण, द्वार तोरण पूजा, अग्नि प्रतिष्ठा, ध्वजारोहण हुनेछ। यस्तै 18 गते नित्य पूजा आराधना, श्रीदेवी भूदेवी वल्लभ श्री मुक्तिनाथ भगवानको बाजागाजा साथ यात्रोत्सव हुने मूल समारोह समितिका संयोजक राजेन्द्र थापाले जानकारी दिनुभयो। मुक्तिनाथ मन्दिरदेखि पनौती बजारसम्म यात्रोत्सव हुनेछ। यस्तै 19 गते बिहान 11 बजे महापूर्णाहुति श्री मुक्तिनाथ भगवानको 108 कलशद्वारा महाभिषेक कल्याण उत्सव हुनेछ। मुक्तिनाथ मन्दिरमा पर्यटकको आगमन बढ्दै गएकाले मन्दिरको संरक्षणका लागि योजनाबद्ध तयारी थालिएको पनौती नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष विनोद खत्रीले बताउनुभयो।
को विषयमा उहाँहरूले प्रचार प्रसारमा लागिदिनु हुनेछ भन्ने हिसाबले चाहिँ हामीले हजुरहरू सबैलाई बोलाएर जुन सम्मेलन गरेका छौँ, यो सम्मेलनले अझ बढी सार्थकता पाउनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र पनौती नगरपालिका एउटा अहिले बढ्दै गएको धार्मिक स्थलमध्ये एकदम अब्बल रूपमा चिनिँदै गएको छ र यो हाम्रो धर्म संस्कृतिलाई जोगाउन पनि हामी सबैको कर्तव्य हो। यस्ता इतिहासहरू धेरै छन्। म आज पनि सम्झिन चाहन्छु मेरो अग्रज काका गोपाल बहादुर बुवा आज हामी माझ हुनुहुन्न, उहाँलाई पनि हार्दिक श्रद्धा सुमनले अर्पण गर्न चाहन्छु, किनकि हिजो उहाँले एउटा सपना देख्नुभएको थियो।
मुक्तिनाथ मन्दिर संरक्षण समितिका अध्यक्ष कुमार थापाले द्वितीय ब्रह्मोत्सवमा विश्वक्सेन आराधना, पुण्यावाचन, ब्रह्मवाण वरण, अंकुरारोपण, द्वार तोरण पूजा, अग्नि प्रतिष्ठा समेत हुने भएकाले मन्दिरको दर्शनका लागि सबैमा अनुरोध गरेका छन्।
सालमा सप्ताह महायज्ञबाट सुरु गरिएको यो कार्यक्रम हो। त्यस सप्ताहमा चाहिँ हाम्रा यसै मुक्तिनाथका अध्यक्ष गोपाल बहादुर थापा, स्वर्गीय गोपाल बहादुर थापाज्यूबाट चाहिँ यो मन्दिरको लागि निरन्तर लागि परिरहनु भएको थियो र साथै हामी पनि उहाँ सँगसँगै लागेका थियौँ। उहाँकै निर्देशन अनुसार चाहिँ अहिले हामी यो स्थानसम्म आइपुगेका छौँ। 2073 सालमा अच्युत प्रसाद भट्टराईको मुखारबिन्दबाट सप्ताह महायज्ञ चाहिँ सुरु गरिएको थियो र त्यही अवसरमा हाम्रा 74 साल असोज 25 गते हाम्रो यस मुक्तिनाथ बाबा कमल नयनाचार्यज्यूबाट चाहिँ यस मन्दिरको शिलान्यास भएको थियो र त्यस पश्चात चाहिँ हामीले त्यही मन्दिर निर्माण कार्य सम्पन्न गरी 2078 साल असोज 25 गते चाहिँ हामीले विधिवत रूपमा हाम्रा विग्रहहरूलाई स्थापना गऱ्यौँ र मुक्तिनाथ बाबाज्यूबाट नै पूजा सञ्चालन गरिँदै आएको।
सबैको सहयोगमा सप्ताह लगाएर मन्दिर निर्माण सुरु गरिएको पनौती उद्योग वाणिज्य संघका अध्यक्ष भोला थापाले बताउनुभयो।
प्रसिद्ध कमाएको जुन मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथमा जान नसकेका, त्यहाँ पुग्न नसकेका अथवा विभिन्न भाकल गरेका तर विभिन्न कारणबाट त्यो क्षेत्रमा पुग्न नसकेका व्यक्तिहरूको लागि पनि यो प्राङ्गण, यो मुक्तिनाथ मन्दिरमा आइसकेपछि आफ्नो इच्छा सिद्धि हुने जुन यहाँ बाबाहरू लगायत यस क्षेत्रमा लाग्ने अभियन्ताहरूले आज भन्दै गरेका छन् र यही कुराहरूको पनि यहाँहरूमा जानकारी गराउने उद्देश्यले कार्यक्रम म सञ्चालन गर्ने अनुमति चाहन्छु।
2074 साल असोज 7 गते शिलान्यास गरिएको पनौती नगरपालिका वडा नम्बर 5 सुब्बा गाउँको मुक्तिनाथ मन्दिर 2078 असोज 25 गते सोमबारबाट सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। स्वामी कमल नयनाचार्यद्वारा शिलान्यास गरिएको मुक्तिनाथ मन्दिरको शुभारम्भ कमल नयनाचार्यबाट गरिएको थियो। हाल विभिन्न क्षेत्रबाट मुक्तिनाथ दर्शन गर्न आउने भक्तजनहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ।